हेलो गाइज, आज चाहिँ म बिहान बिहानै उठेर निस्केँ है त। के को लागि भन्नुहुन्छ होला, आज चाहिँ मेरो ट्रायल थियो र निस्केको थिएँ। ठ्याक्कै यातायात पुगेँ है त। पुग्न साथ त्यहाँको सरले भन्नुभयो, आज त सिस्टमले काम गरेको छैन, अर्को हप्ता आउनु भन्यो है त। ट्याक्कसँगले बजार आएँ अनि बजार आएर चाहिँ खाजासाजा खाएर निस्किन आँटेको थिएँ। ठ्याक्कै प्रभात भाइ आइपुगेछ है त। प्रभात भाइलाई चाहिँ रुम छोडिदिएर म लागेँ घरतिर है त। अब अर्को हप्ता आउँछु भनेर म घरतिर लागेँ। म चाहिँ पुगेँ नेपालटार है त। यो चाहिँ देख्न सक्नुहुन्छ नेपालटारको बजार। यहाँदेखि चाहिँ उँभो जाँदाखेरि चाहिँ राँकै हुँदै जाँदा चाहिँ अलिक लामो बाटो पर्छ, त्यही भएर चाहिँ म यता मङ्गलबारीबाट लागेँ है त। यो बाटो गएको एकदमै मौसम पनि चिसो भइरहेको थियो, बाटो पनि एकदमै खराब भइरहेको छ, देख्न सक्नुहुन्छ। बाटोको हालत चाहिँ यस्तै छ, पोहोर आउँदा नि यस्तै थियो, यसपालि नि यस्तै छ है त। एकदम खतम छ है त बाटो चाहिँ, देख्न सक्नुहुन्छ ट्याक्कसँगले। अनि म चाहिँ पुगेँ मङ्गलबारी बजार है त। देख्न सक्नुहुन्छ बाइकको हालत पनि यस्तो खतरा भइरहेको थियो। म चाहिँ पुगेँ मोबाइल फिल्म हाउस, देख्न सक्नुहुन्छ यो चाहिँ मङ्गलबारी बजारमा रहेको छ। यहाँ चाहिँ मैले माइक अर्डर गरेको थिएँ, त्यही भएको कारणले रिसिभ गर्नको लागि पुगेको थिएँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइफोनदेखि एन्ड्रोइडसम्म सबै फोन बनाउनुहुन्छ है त, राम्रो र सस्तो मूल्यमा। तपाईँहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ मङ्गलबारी बजारमै रहेको छ। त्यसपछि म निस्केँ घरतिर है त। हाम्रोतिर चाहिँ यता पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। अनि फाइनली म घर पनि पुगेँ है त, देख्न सक्नुहुन्छ। आजको लागि मिनी भ्लग चाहिँ यति नै गाइस, बाई बाई।